2026 फिफा विश्वकपका लागि पोर्चुगलको टोलीबारे जान्नुपर्ने यी कुरा। युरोपेली टिम पोर्चुगल सन् 2026 को फिफा विश्वकपमा सबैभन्दा ध्यान खिचिरहेको टोलीमध्ये एक हो। यो टिमलाई यसपल्ट उपाधि दावेदारको रूपमा हेरिएको छ। पोर्चुगलको नेतृत्व फेरि पनि निसन्देह CR7 अर्थात् क्रिस्टियानो रोनाल्डोले नै गर्नेछन्। सन् 2025मा उनीहरूले दोस्रोपल्ट नेसन्स लिगको उपाधि जितेका थिए र अहिले युरोपकै सबैभन्दा बलियो टोलीमध्ये एकमा गनिन्छन्। तर पोर्चुगलले अहिलेसम्म विश्वकप उपाधि जित्न भने सकेको छैन। रोनाल्डोको कुरा गर्ने हो भने उनका लागि आफ्नो देशलाई विश्व च्याम्पियन बनाउने यो अन्तिम अवसर हुन सक्छ। पोर्चुगलसँग अनुभवी फरवर्ड रोनाल्डो मात्र होइन, सबै लाइनमा उत्कृष्ट खेलाडीहरू छन्। अहिले टोलीका धेरै खेलाडीहरू संसारकै टप लिग खेलिरहेका छन्। पोर्चुगलमा ब्रुनो फर्नान्डेज पनि छन्, जसले 2025-26 सिजनमा उत्कृष्ट प्रदर्शन गर्दै म्यान्चेस्टर युनाइटेडलाई फेरि च्याम्पियन्स लिगमा पुर्याउन महत्त्वपूर्ण भूमिका निभाएका छन्। उनलाई FW footballer of the year पनि घोषित गरिएको छ र यसपालिको वर्ल्ड कपका लागि पोर्चुगलको स्टार खेलाडी पनि यिनै ब्रुनो फर्नान्डेज हुनेछन्। आउनुहोस्, सन् 2026 को फिफा विश्वकप उपाधि दावेदार मानिएको टोली पोर्चुगलको टिमबारे आज विशेष कुरा गरौँ। हामीलाई थाहा छ, पोर्चुगल फुटबललाई संसारमा चिनाउने महत्त्वपूर्ण पात्र हुन् क्रिस्टियानो रोनाल्डो। उनी हुँदैनथे भने पोर्चुगलले आजको जस्तो ग्लोबल सपोर्ट र अटेन्सन नपाउन सक्थ्यो। पोर्चुगलमा फुटबलको विकास पनि यो गतिमा नहुन सक्थ्यो। विश्व फुटबलको इतिहास केलाउने हो भने रोनाल्डो सबैभन्दा बढी गोल गरेका खेलाडी हुन्। 5 च्याम्पियन्स लिग जितेका, संसारका सबैजसो प्रमुख लिगहरू खेलेर उपाधि हात पारेका रोनाल्डोले क्लब फुटबल र व्यक्तिगत पुरस्कारमा अब जित्न केही बाँकी छैन भन्दा फरक पर्दैन। धेरै समर्थकको अपेक्षा अनुसार अब उनले सम्भवतः विश्वकप उपाधिका लागि लास्ट फाइट गर्नेछन्। 2 दशकदेखिका उनका प्रतिद्वन्द्वी लियोनल मेसीले सन् 2022मै विश्वकप जितेर व्यक्तिगत, क्लब र देशका लागि सबै उपाधि हात पारिसकेका छन्। लियोसँगै तुलना हुने भएकाले रोनाल्डोले पनि यो उपलब्धि हात पारुन् भन्ने कामना उनका समर्थकहरूले गरिरहेका छन्। यो भिडियोको लास्टमा हामीले विश्वकै चर्चित खेलाडी CR7 को छोटो कथा पनि भनेका छौँ। पोर्चुगलको कुरा गरिसकेपछि रोनाल्डोको कथा के छुटाउनु भनेर अवश्य हेर्नुहोला। फेरि लागौँ स्क्वाडतिर। वर्ल्ड कपका लागि पोर्चुगलका गोलकिपरहरू को को हुन सक्छन् त? पोर्चुगलको टिम हेर्ने हो भने उसलाई गोलकिपरको तनाव छैन, उसँग उत्कृष्ट गोलकिपरहरू छन्। यसमा पनि डिएगो कोस्टा त पहिलो रोजाइमा पर्ने भइहाले। त्यसैले विश्वकपमा पोर्चुगलका लागि डिएगो कोस्टाले नै सुरुवात गर्न सक्छन्। पोर्चुगलकै पोर्टो क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका डिएगो कोस्टाकै चुम्बकीय गोलकिपिङले पोर्चुगललाई सन् 2025 को नेसन्स लिग जित्न मद्दत पुगेको थियो। प्रतियोगिताभर उनले धेरै निर्णायक बचाउहरू गरेका थिए। शान्त स्वभाव, बबाल सर्ट स्टपिङ क्षमता र खुट्टाबाट बल खेल्ने आत्मविश्वासकै कारण उनी भरपर्दो किप्पर मानिन्छन्। अरू किप्परको कुरा गर्ने हो भने पोर्चुगलसँग जोस सा पनि छन्, जसलाई डिएगो कोस्टाको उत्कृष्ट ब्याकअप किप्पर मान्न सकिन्छ। क्लब फुटबलतिर नजर लगाउँदा उनी इङ्ग्लिस क्लब वुल्भरह्याम्पटन वेल्डर्सका लागि गोलकिपर हुन्। त्यहाँ उनले यस सिजन प्रिमियर लिगबाट रेलिगेसन झेले पनि उनी अनुभवी छन्। आवश्यक पर्दा पोर्चुगलका टिम म्यानेजर रोबर्टो मार्टिनेजले उनलाई उतार्न सक्छन् र उनी मार्टिनेजको टोलीलाई अन्तर्राष्ट्रिय स्तरमा सहयोग गर्न पूर्ण सक्षम पनि छन्। पोर्चुगलका लागि अरू ब्याकअप गोलकिपर हुन् रिकार्डो भेलो र रुई सिल्भा, तर अन्तिम टोली घोषणा हुँदा यी दुईमध्ये एक छुट्न सक्छन्। डिफेन्डरहरूको कुरा गर्दा पोर्चुगलको डिफेन्स सेटअप पनि बबालै छ। सेन्टर ब्याक हेर्ने हो भने इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका लागि खेलिरहेका रुबेन डियास र पोर्चुगिज क्लब स्पोर्टिङ सिटीबाट खेल्ने गोन्सालो इनासियोको जोडी टिमका लागि धेरै राम्रो खेलिरहेका छन्। लेफ्ट ब्याक पोजिसनमा भने पोर्चुगलसँग सम्भवतः विश्वकै उत्कृष्ट नुनो मेन्डेज छन्। उनी सन् 2025मा च्याम्पियन्स लिग जितेको पेरिस सेन्ट जर्मेनका मुख्य खेलाडी हुन्। पोर्चुगल टिमको दायाँपट्टि भने पहिलो रोजाइका लागि कडा प्रतिस्पर्धा हुने देखिन्छ। म्यान्चेस्टर सिटीबाट खेल्ने डियोगो डालोट, टर्किस क्लब फेनरबासका लागि खेल्ने नेल्सन सेमोडो र स्पेनिस क्लब बार्सिलोनाका लागि खेल्ने जोआओ क्यान्सेलो सबैले 2025-26 सिजनमा नियमित रूपमा पहिलो टोलीबाट खेलेका छन्। त्यसैगरी मातेउस नुनेस पनि यही स्थानमा खेल्न सक्ने अप्सन हुन्। म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले उनलाई 2025-26 प्रिमियर लिग सिजनमा नयाँ भूमिकामा प्रयोग गरेका थिए, जहाँ उनले प्रभावशाली प्रदर्शन पनि गरेर देखाइदिए।
पोर्चुगलका अरू डिफेन्डरहरूमा भिलारियलबाट खेलिरहेका रेनाटो भेगा र बेनफिकाबाट खेलिरहेका तोमास अराउजो पनि छन्। अब मिडफिल्डको कुरा गर्ने हो भने जोआओ नेभेस र भिटिन्नाको त विकल्पै छैन भन्दा फरक पर्दैन। उनीहरू उत्कृष्ट फर्ममा छन्। पिएसजीबाट लिग वान खेलिरहेका यी दुई खेलाडीले पछिल्ला 2 वर्षमा क्लबलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन ठुलो भूमिका खेलेका छन्। पोर्चुगलसँग बर्नाडो सिल्भा र ब्रुनो फर्नान्डेज जस्ता उत्कृष्ट खेलाडी छन्। उनीहरूले इङ्ग्लिस क्लबमा गरेको प्रदर्शनका कारण संसारभर राम्रो प्रशंसा पाइरहेका छन्। दुवै खेलाडी विश्वकपमा पहिलो रोजाइमा पर्ने बलियो दावेदार हुन्। यी बाहेक साउदी क्लब अल हिलालबाट खेलिरहेका रुबेन नेभेज, मल्लार्कोबाट खेलिरहेका सामुएल कोस्टा पनि छन् पोर्चुगलसँग। यता जाओ पालिन्ना र म्याथियस फर्नान्डेज भने यसपालि अटाएनन्। टिमको डिफेन्सिभ मिडफिल्डमा स्थान सुरक्षित गर्न उनीहरू असफल हुनुको कारण पनि छ। यो जान्न क्लब फुटबलतिर फर्किनुपर्ने हुन्छ। टोटनह्याम हटस्पर र वेस्ट ह्यामले यो सिजनमा खतमै खेलेका थिए भन्दा फरक परेन। त्यसैले यी टिमले रेलिगेसनको सङ्घर्ष समेत भोग्नु परेको थियो। जाओ टोटनह्याम र म्याथियस वेस्ट ह्यामका खेलाडी हुन्। यति भनेपछि कुरा सिद्धिगयो, उनीहरू किन परेनन् भनेर। विश्वकपका लागि खेलाडी छान्दा म्यानेजरहरूले क्लब फुटबलमा गरेको प्रदर्शनलाई निकै माइक्रो लेभलमा हेर्ने गर्छन्। अब कुरा गरौँ टिम पोर्चुगलका अट्याकरहरूको। पोर्चुगलको आक्रमणमा सबैभन्दा ठुलो प्रेरणा अझै पनि हेर्नुहोस् है, पोर्चुगलको सम्पूर्ण टिमको प्रेरणा त्यो पनि अट्याकिङमा अझै पनि CR7 अर्थात् क्रिस्टियानो रोनाल्डो नै हुन्। 41 वर्षको उमेरमा पनि उनलाई टोलीका मुख्य खेलाडीको रूपमा भरोसा गरिएको छ। यद्यपि उनी अब आफ्नो प्राइम जस्तो खेल्न सक्दैनन्, यस्तो अपेक्षा पनि गर्नु हुँदैन, तर उनको उपस्थिति टिमका लागि प्रेरणा बन्न सक्छ। पछिल्लो नेसन्स लिगमा उनी सबैभन्दा धेरै गोल गर्दै शीर्ष गोलकर्ता बनेका थिए र पोर्चुगललाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले पहिले नै 2016 को युरो जितिसकेका छन्, तर विश्वकप उपाधि भने अझै उनको करियरको अधुरो सपना नै छ। त्यसैले यो प्रतियोगिता उनका लागि अन्तिम ठुलो अवसर पनि मानिन्छ। उनका समर्थकहरू उनका लागि प्रार्थना गरिरहेका छन्। अहिले रोनाल्डो साउदी क्लब अल नासरका लागि खेलिरहेका छन्। पोर्चुगलका लागि CR7 को साथमा राफाएल लियाओ र फ्रान्सिस्को कोन्सेकाओ जस्ता सिरिएका प्रतिभाशाली फरवार्डहरू छन्। राफाएल एसी मिलानबाट खेल्छन् भने कोन्सेकाओ युभेन्टसका लागि खेल्छन्। नियालेर हेर्दा फ्रान्सिस्को त्रिन्काओ पनि बवाल फर्ममा छन्। स्पोर्टिङ सिपीका लागि उनले लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। वाइड एरियाबाट आक्रमण गर्नमा उनी खप्पिस नै छन्। यो सबै पोर्चुगलका म्यानेजर रोबर्टो मार्टिनेजले पक्कै नियालिरहेका छन्। अरू फरवार्डहरूको कुरा गर्दा रोनाल्डोसँगै अल नासरबाट खेलिरहेका जाओ फेलिक्स, चेल्सीका लागि खेल्ने पेड्रो नेटो, रियल सोसियाडाडका लागि खेल्ने गोन्सालो गोएदेस र पिएसजीबाट खेल्ने गोन्जालो रामोस पनि छन्। पोर्चुगलको मुख्य खेलाडी अझै पनि निसन्देह CR7 नै हुन्। उनको काँधमा पुरा राष्ट्र अनि विश्वभरका समर्थकको अपेक्षाको भार हुनेछ। आक्रमणमा राफाएल लियाओ पहिलो रोजाइमै पर्न सक्छन्। उनले एसी मिलानको घरेलु सिजनमा केही कठिनाई भोगे पनि विश्वकपमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पोर्चुगलको मिडफिल्डमा सबैको ध्यान ब्रुनो फर्नान्डेज र भिटिन्नामाथि रहनेछ। यी दुई खेलाडीमाथि खेलको स्पिड कन्ट्रोल गर्ने र चान्स क्रिएट गर्ने मुख्य जिम्मेवारी हुनेछ। डिफेन्स पोजिसनमा नुनो मेन्डेजको ठुलो भर हुनेछ। उनी पिएसजीमा उत्कृष्ट फर्ममा छन्। उनले विश्वकपमा पनि ठुलो प्रभाव पार्ने अपेक्षा गर्न सकिन्छ। यति भनिसकेपछि पोर्चुगलको सुरुवाती प्लेइङ इलेभेनको सम्भावित स्क्वाड अनुमान नगरी के उठ्नु? हाम्रो अनुमानभन्दा फरक तपाईँको अनुमान भए कमेन्टमा लेख्नुहोस् है त। हामीले सुरुमै पनि कुरा गऱ्यौँ, मार्टिनेजले किप्परमा सुरुमै डिएगो कोस्टालाई नै राख्न सक्छन्। डिफेन्डरहरूमा मार्टिनेजले यस्तो क्रु उतार्न सक्छन् जसले एकातिर विपक्षी स्ट्राइकरलाई रोक्न सकोस् अनि अर्कोतिरको विङबाट अट्याक गरोस्। यसका लागि Matheus Nunes, Ruben Dias, Goncalo Inacio र नुनो मेन्डेज रोजाइमा पर्न सक्छन्, किनकि रुबेन र गोन्जालोको सेन्टर ब्याक जोडी धेरै स्टेबल छ। नुनो मेन्डेजले राइटबाट आक्रमण पनि थप्न सक्छन्। पोर्चुगलको मिडफिल्डका लागि पनि 100 खेलाडी छन्। तीमध्ये भिटिन्ना, जाओ नेभेज, ब्रुनो फर्नान्डेज पहिलो रोजाइमा पर्ने पक्का पक्की जस्तै छ। ब्रुनोको हकमा त उनी थप अगाडि खेल्ने भूमिकामा हुन सक्छन्। पोर्चुगलको अट्याकिङ लाइनमा राफाएल लियाओ, CR7 र फ्रान्सिस्को सुरुवाती 11का खेलाडी हुने सम्भावना प्रबल छ। त्यसैले यो टिमको फ्रन्ट लाइन धेरै तेज र निर्णायक देखिन्छ। यसले कुनै पनि क्षणमा गोल गर्न सक्ने क्षमता राख्छ। यति हुँदाहुँदै पनि हेर्नुहोस् है, यति हुँदाहुँदै पनि भुल्न नहुने पक्ष के हो भने विश्वकप खेल्ने लगभग सबै टोलीहरू उत्कृष्ट भएकैले यो मञ्चमा आइपुगेका हुन्। तिनीहरूको सामना गर्न टिमको कमजोरीलाई बुझेर बेलैमा नसच्याए समस्या हुन सक्छ। यसपालिदेखि यो प्रतियोगिता 32वटा टिमको होइन, 48वटा टिमको छ। त्यसैले कुनै पनि सानो टिमले कुनै पनि चरणमा हराइदिन सक्छ। अघिल्लो विश्वकपमा तपाईँले देखिहाल्नुभयो, साउदी अरेबियाले अर्जेन्टिनालाई समूह चरणमा हराइदिएको थियो। त्यसैले यहाँ सानो टिम भनेर हेप्न मिल्दै मिल्दैन। आफ्ना कमजोरीहरू जे छन् त्यो बेलैमा सच्याइहाल्नुपर्छ, नत्र one mistake game finish. Team पोर्चुगलमा अहिलेसम्म देखिएका मुख्य कमजोरीको पनि चर्चा गरौँ त। यति भनिसकेपछि पोर्चुगलमा अझै पनि धेरै निर्भरता रोनाल्डोमै देखिन्छ। उनी पहिला जस्तो तेज छैनन्, अघि पनि हामीले कुरा गऱ्यौँ। यस्तोमा उनका टिममेट अझै फिनिसिङमा रोनाल्डोकै भर पर्छन्। यही कुरा दोहोरिएमा रोनाल्डो चलेनन् भने टिम समस्यामा पर्न सक्छ। अर्को कमजोरी काउन्टरमा पनि छ। फुल ब्याकहरू आक्रमणमा धेरै अगाडिसम्म जान्छन्। यस्तो अवस्थामा विपक्षीले काउन्टरमा स्पेस पाउने गरेको छ। यसै गरी पोर्चुगलको मिडफिल्डमा धेरै युवा प्रतिभा छन्। यो क्लबको खेल नभएर विश्वकप हो। ठुला खेलमा आइलाग्ने दबाबबीच नयाँ खेलाडी सुरुदेखि अन्तिमसम्म उस्तै खेल्न सक्छन् कि सक्दैनन्, अर्थात् कन्सिस्टेन्सी कस्तो रहन्छ भन्ने प्रश्न पेचिलै छ। जे होस्, सन् 2022मा अर्जेन्टिनाको सिङ्गो टिमले मेस्सीका लागि देखाएको समर्पण, जोस र मेहनत टिम पोर्चुगलले रोनाल्डोका लागि देखाउँछ देखाउँदैन, त्यसले पनि धेरै कुरा फरक पार्नेछ। किनकि पोर्चुगलको एक गरिब परिवारमा जन्मेर विश्व फुटबललाई डोमिनेट गरेका खेलाडी रोनाल्डोले एउटा विश्वकप डिजर्भ गर्छन् भन्नेहरू धेरै छन् र पोर्चुगललाई फुटबलको यो स्थानसम्म ल्याइपुर्याउन पनि उनको ठुलो योगदान छ, उनको ठुलो मोटिभेसन छ। जसले जे भने पनि टिम पोर्चुगलका भरोसा, प्रेरणा वा ऊर्जा उनी हुन्। यद्यपि खुलेर बोल्ने उनको बानीले भने आलोचकहरूलाई मसला दिने गरेको छ। पियर्स मोर्गनसितको पोडकास्टमा उनले भनेका थिए, विश्वकप जित्नु मेरो सपना होइन, World Cup no, it's not a dream. उनले भनेका थिए यो 7-8 म्याचको कम्पिटिसन हो। यसलाई लिएर उनका आलोचकले आज पर्यन्त खिसीटिउरी गरिरहेका छन्। सन् 2022 अघि विश्वकप जित्नु आफ्नो सपना हो भन्ने रोनाल्डोले सन् 2022 को विश्वकप मेस्सीले जितेपछि जेलस भएर यसो भनेको हुन् भन्नेहरू पनि धेरै छन्। खैर, अब यी सबै प्रश्न खिसीटिउरीको जवाफ रोनाल्डोले मैदानबाटै दिनुपर्नेछ। क्रिस्टियानो रोनाल्डो 5 फेब्रुअरी 1985मा पोर्चुगलको माडेरा टापुमा पर्ने एउटा सानो गाउँमा जन्मेका थिए। उनको पुरा नाम क्रिस्टियानो रोनाल्डो डस सान्तोस अबैरो हो। उनको परिवार आर्थिक रूपमा निकै गरिब थियो। उनी आफ्ना बुबा आमाका 4 सन्तानमध्ये कान्छा हुन्। रोनाल्डोकी आमा डोलेरेस अबैरो सफाइकर्मी अनि भान्से थिइन्। बुबा जोस डिनिस अबैरो नगरपालिकाको बगैँचामा काम गर्थे। उनीहरू यति गरिब थिए कि आमा डोलेरेसले आफ्नो कान्छो सन्तान रोनाल्डोलाई पाल्न नसक्ने भनेर गर्भपतन गर्ने सोच समेत बनाएकी थिइन्। हेर्नुहोस् है, आज विश्व फुटबलका लिजेन्ड गोट डिबेटमा पर्ने रोनाल्डोलाई उनकी आमाले गर्भपतन गर्ने सोच बनाएकी थिइन्। यो कुरा फेरि यहाँ अनुमानमा भनिएको होइन। यसका लागि उनले घरेलु औषधि समेत खाएकी थिइन्। भनिन्छ उनले अत्याधिक रक्सी पिएकी थिइन् ताकि गर्भको बच्चा खेर जाओस्। तर भाग्यवश गर्भपतन भएन र रोनाल्डोको जन्म भयो। यो कुरा उनले आफ्नो पुस्तक मदर करेजमा खुलाएकी छन्। रोनाल्डोले पछि यो कुरा थाहा पाएर आमालाई भनेका थिए अरे, हेर त आमा, तिमीले मलाई नजन्मिँदै फाल्न चाहेकी थियौ, तर अहिले म नै घरमा पैसा कमाउने मुख्य व्यक्ति बनेको छु। रोनाल्डो अहिले मात्र होइन, सानैदेखि रिसा स्वभावका थिए। उनका जीवनीहरू पढ्दा यही बानीका कारण उनी स्कुलबाट रेस्ट्रिक्टेड भएका थिए। उनले एकपल्ट शिक्षकमाथि कुर्सी पनि हानेका थिए। उनको गाउँमा फुटबलमय माहौल थियो, त्यसैले उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। साथीहरूसित सडक र गल्लीमा फुटबल खेल्नु उनको दैनिकी हुन्थ्यो। तर फुटबलमै करियर बनाउने कुरा उनले सायदै सोचेका थिए। त्यसैले सानोमा उनी गाउँमै माछा मार्ने काम गरेर जीवन पाल्छु भन्थे रे। पढाइको कुरा गर्ने हो भने रोनाल्डोले स्कुल लेभल पनि पुरा गरेका छैनन्। उनले 14 वर्षको उमेरमा विद्यालय छोडेर फुटबललाई पुरै समय दिन थालेका थिए। उनका बुबाले केही समय पोर्चुगल सेनामा समेत काम गरेका थिए। सेवाबाट मुक्त भएपछि बेरोजगारी र आर्थिक कठिनाइले उनलाई पिरोल्यो। उनी रक्सीको नसामा डुब्न थाले। पछि उनले आफ्नो छोरा क्रिस्टियानोले खेलेको स्थानीय क्लब अन्डोरिनामा किटम्यानको काम पाए। फुटबलमा किटम्यान भन्नाले टिमका लागि सबै खेल सामग्री तयारी अवस्थामा राख्ने मान्छेलाई भनिन्छ।
पछि क्रिस्टियानोले क्लब नासियोनालमा आबद्ध भएर 2 वर्ष खेले। त्यसपछि स्पोर्टिङ क्लब दे पोर्चुगल हुँदै सन् 2002मा उनले स्पोर्टिङको पहिलो टिमबाट डेब्यू गरेका थिए। 15 वर्षको उमेरमा मुटुको अपरेसन गर्नु परे पनि क्रिस्टियानो रोनाल्डोलाई खेल मैदानबाट टाढा राख्न कसैले सकेन। विश्रामका बेला उनको मुटु सामान्यभन्दा छिटो धड्किन्थ्यो। अपरेसन सफल भएकाले नै रोनाल्डोले आफ्नो करियर अगाडि बढाउन पाए। उनका गडफादर मानिने फर्नाओ सुसाले एकपल्ट ब्रिटिस रिपोर्टरलाई भनेका थिए, बालकको रूपमा क्रिस्टियानोले गर्न चाहेको एउटै कुरा भनेको फुटबल खेल्नु मात्र थियो। ऊ खेलसँग यति प्रेम गर्थ्यो कि कहिलेकाहीँ खाना पनि छोडिदिन्थ्यो। उनी 12 वर्षको उमेरमा स्पोर्टिङ सिपीको युथ एकाडेमीमा भाग लिन घर छोडेर लिस्बन पुगेका थिए। लिस्बन भनेको पोर्चुगलको राजधानी। त्यही कदमले उनको व्यावसायिक फुटबलको बाटो कोरिदियो। सङ्घर्षको पहाड फोरेर सफलतातिर लम्किरहेको आफ्नो छोराको उच्चतम सफलता देख्न भने उनका बुबाले पाएनन्। रोनाल्डो 20 वर्षको हुँदा उनका बुबा परलोक भएका थिए। पोर्चुगलको एउटा सानो गाउँको विपन्न परिवारमा जन्मेका रोनाल्डोले आफ्नो करियर मात्र होइन, पोर्चुगल फुटबललाई समेत नयाँ उचाइमा पुर्याइदिए। विश्व फुटबलमा सबैले उनलाई सर्वकालीन महान नमाने पनि पोर्चुगलका लागि उनी नै गोट हुन्। त्यसैले त पोर्चुगलको स्क्वाडको कुरा गर्दा आज हामी उनको जीवनी अर्थात् उनको पृष्ठभूमिको पनि कुरा गरिरहेका छौँ, जबकि त्यो टिममा अरू धेरै खेलाडीहरू छन्। क्लब करियरको कुरा गर्ने हो भने सन् 2003 अगस्तमा 18 वर्षको उमेरमा उनले म्यान्चेस्टर युनाइटेडसँग साइन गरेका थिए। उनी यो क्लबमा साइन गर्ने पहिलो पोर्चुगिज खेलाडी हुन्। युनाइटेडमा उनले जर्सी नम्बर 7 लगाएर 2009सम्म खेले। यो जर्सीमा रोनाल्डोले विश्वकै सबैभन्दा रोमाञ्चक युवा खेलाडीमध्ये एकको रूपमा आफ्नो पहिचान बनाए। क्रिस्टियानोभन्दा अगाडि number 7 jersey George Best, Eric Cantona, David Beckham जस्ता क्लबका महान खेलाडीहरूले लगाएका थिए। 7 नम्बर जर्सीले क्लबमा स्टार खेलाडीको सङ्केत दिन्छ। रोनाल्डोले यसको प्रतिष्ठालाई बढाउने काम गरे। उनले आफ्नो पहिलो सिजनमै क्लबलाई एफए कप जिताए। त्यसपछि उनले लगातार 3 प्रिमियर लिग, 1 च्याम्पियन्स लिग र फिफा क्लब विश्वकप जिते। म्यान्चेस्टर युनाइटेडका लागि 196 खेलमा 84 गोल गरेर उनी फुटबलका हस्ती बने। रोनाल्डोले 23 वर्षको उमेरमा पहिलोपल्ट विश्व प्रसिद्ध पुरस्कार बेलोन डिओर जितेका थिए। सन् 2009मा उनी रियल मड्रिडमा आबद्ध भए। क्रिस्टियानोले रियलसँग साइन गर्दा यो फुटबल इतिहासकै सबैभन्दा महँगो ट्रान्सफर थियो। यो 94 मिलियन युरोको सराई थियो। रियलमा पनि उनको चमक कम भएन। क्लबलाई नयाँ उचाइ दिनमा रोनाल्डोको ठुलो हात छ। रियलमा उनले आफ्नो करियरको शिखर छुँदै 438 खेलमा 450 गोल गरे। क्लबका लागि 4वटा च्याम्पियन्स लिग उपाधि जिते। त्यसैगरी 3 क्लब विश्वकप, 3 युइएफए सुपर कप, 2 La Liga, 2 Spanish super cup, 2 Copa del Rey उपाधि क्लबका लागि उनका प्रमुख उपलब्धि थिए। सन् 2018मा रोनाल्डो इटालीको युभेन्टस क्लबमा आबद्ध भए। त्यहाँ पनि उनले क्लबलाई 2 सिरिए, 2 सुपर कोपा इटालिया र 1 कोपा इटालिया उपाधि जिताए अनि व्यक्तिगत पुरस्कारहरू पनि जिते। 12 वर्षपछि सन् 2021 अगस्तमा क्रिस्टियानो फेरि एकपल्ट आफ्नो पुरानो क्लब म्यान्चेस्टर युनाइटेडमा फर्किए। क्लबमा उनी फर्किँदा ठुलो उत्साह र मिडिया कभरेज भएको थियो। यति बेला क्लब केही उतार चढाव भोगिरहेको थियो, तर पनि रोनाल्डोले व्यक्तिगत रूपमा आफ्नो साख भने त्यहाँ गिर्न दिएनन्। सन् 2023मा उनले साउदी अरेबियाको क्लब अल नासरसँग साइन गरेर फुटबल विश्वलाई चकितै पारिदिए। उनको यो कदमले पश्चिम एसियाली फुटबलतिर संसारको ध्यान तान्यो। 41 वर्षको उमेरमा पनि अल नासरमा उनले सन्तोषजनक खेलिरहेका छन्। उनले सम्भवतः यसै साता अल नासरका लागि पहिलो ट्रफी उचाल्ने सम्भावना छ। साउदी प्रो लिगमा शीर्ष स्थानमा रहेको अल नासरले तुलनात्मक रूपमा कमजोर मानिएको दमाक नामक क्लबसँग खेल्दैछ र त्यो म्याच जितेमा ट्रफी हात पार्नेछ। रोनाल्डोका लागि अल नासर पुगेपछि यो प्रमुख पहिलो ट्रफी हुनेछ। क्रिस्टियानोले इतिहासमै दोस्रो सबैभन्दा बढी 5 पल्ट ब्यालोन डिओर पुरस्कार जितेका छन्। क्लब र राष्ट्रिय टिममा गरी उनले 971 गोल गरिसकेका छन्, जुन विश्वका अरू खेलाडीले गरेका छैनन्। उनी 1000 गोलको टार्गेटसहित अघि बढेका छन्। रोनाल्डो पुरुष फुटबलमा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन्। उनी 5 फरक फिफा विश्वकपमा गोल गर्ने खेलाडी पनि हुन्। क्लब फुटबलमा मात्रै होइन, रोनाल्डोले राष्ट्रिय टिमलाई पनि अन्तर्राष्ट्रिय उपाधि जिताएका छन्। सन् 2016को युरोकप जितेर उनले पोर्चुगललाई पहिलो ठुलो अन्तर्राष्ट्रिय उपाधि दिलाएका थिए। उनी पोर्चुगलका लागि सबैभन्दा बढी गोल गर्ने पुरुष खेलाडी हुन्। राष्ट्रिय टिमका लागि उनले 133 गोल गरेका छन्। क्रिस्टियानोकै नेतृत्वमा सन् 2019मा पोर्चुगलले पहिलो नेसन्स लिग उपाधि जितेको थियो। सेमिफाइनलमा उनकै गोलबाट पोर्चुगल फाइनलमा पुगेको थियो। सन् 2025मा उनकै महत्त्वपूर्ण प्रदर्शनमा दोस्रो पल्ट पोर्चुगलले नेसन्स लिग जित्यो। यसरी सारमा भन्दा उनकै व्यक्तिगत सफलता र स्टारडमले पोर्चुगल फुटबललाई विश्वव्यापी मान्यता दिलाएको हो भन्दा फरक पर्दैन। रोनाल्डोका लागि अहिलेसम्म अधुरो सपना भनेको एउटै छ, त्यो हो देशका लागि फिफा विश्वकप उपाधि जिताउनु। यसका लागि उनले यसै वर्ष एउटा अन्तिम प्रयास गर्ने अपेक्षा गरिएको छ। फुटबल बाहेक कुरा गर्ने हो भने उनी सफल व्यवसायी, दानी र सामाजिक सञ्जालका प्रभावशाली व्यक्ति पनि हुन्। विश्वका अरू धेरै देशमा जस्तै नेपालमा पनि रोनाल्डोका धेरै फ्यान छन्। 7 नम्बर जर्सी किनेर लाउनुसम्म त सामान्य नै हो। नेपालमा यस्ता धेरै फ्यान छन् जसले क्रिस्टियानोप्रति प्रेम र समर्थन दर्शाउन CR7 को ट्याटु नै खोपेका छन्। यसले उनको उत्कृष्टता, चर्चा र प्रभावको झल्को दिन्छ। अब तपाईँ भन्नुहोस् त, यसपालि CR7ले विश्वकप उठाउलान्?
शिलापत्र।